ॐ सर्वबाधा प्रशमनं त्रैलोक्यस्य अखिलेश्वरी एवमेव त्वया कार्यम अस्मत् वैरी विनाशनम। ओम जय दुर्गे भवानी। आदरणीय दर्शक महानुभावहरूमा हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। म पण्डित विपिन कृष्ण भट्टराई। आज म हजुरहरूलाई नवरात्रमध्ये दोस्रो दिनको सम्पूर्ण पूजा विधिको बारेमा जानकारी गराउन आइसकेको छु। सर्वप्रथम हामीहरू तिथि र मितिका बारेमा जानकारी लिनेछौँ। विक्रम सम्वत 2081 साल आश्विन महिनाको 18 गते आश्विन शुक्ल द्वितीया तिथि पर्न गएको छ। यस दिनका दिनमा हामीहरूले ब्रह्मचारिणी भगवती देवीको पूजा अर्चना गर्दछौँ। सर्वप्रथम हजुरहरूले स्नान आदि सम्पूर्ण कुराहरूबाट निवृत्त भइसके पश्चात पूजा कोठामा प्रस्थान गर्नुहोला। सर्वप्रथम आफ्नो गुरु मन्त्रको जप गर्नुहोला र तत्पश्चात गइकन हजुरहरूले जति सक्यो धेरै भगवती माताको पनि मन्त्रहरूको जप गर्नुभयो भनेदेखि हजुरहरूलाई अत्यन्त धेरै शक्तिहरू प्राप्ति हुनेछ। सर्वप्रथम हजुरहरूले ओम माधवाय नमः स्वाहा, ओम केशवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा, ओम गोविन्दाय नमः भनेर आचमन गर्नुहोला। तत्पश्चात हजुरहरूले कर्मपात्रको पूजा गर्नुहोला। त्यहाँबाट जौ तिल कुश जल लिएर सबैतिर सेचन गर्नुहोला। त्यो कुशको टुक्रालाई हजुरहरूले भैँमा राखिदिनुहोला। तत्पश्चात हजुरहरूले अर्घको पूजा गर्नुहोला। ओम अर्घपात्राय नमः भनेर त्यो अर्घको जल ओम सूर्य नारायणाय नमः भनेर सूर्य भगवानलाई जल अर्पण गरिदिनुहोला। हामीहरूले दियोको पूजा गर्दैछौँ। सर्वप्रथम हजुरहरूले ओम दीपनारायणाय नमः भनेर पूजा गर्ने। आसनम समर्पयामि दीपनारायणाय नमः, पाद्यम समर्पयामि दीपनारायणाय नमः, अर्घ्यम समर्पयामि दीपनारायणाय नमः, आचमनीयम समर्पयामि दीपनारायणाय नमः, पञ्चामृतम समर्पयामि दीपनारायणाय नमः, शुद्धोदकै स्नानम समर्पयामि दीपनारायणाय नमः भनेर सबै कुराहरू अर्पण गर्ने। चन्दन, फूल, अक्षता, जौ, तिलहरू सबै कुराहरूले अर्पण गरिसके पश्चात जौ, तिल, फूल, अक्षता लिएर दियोको प्रार्थना गर्नुपर्दछ। शुभम भवतु कल्याणम आरोग्यम सुख सम्पद मम पाप विनाशाय दीप ज्योतिर्नमोस्तुते भनेर यस्तो प्रकारबाट हजुरहरूले दीपनारायणको प्रार्थना गर्नुहोला। अब हामीहरूले कलशको पूजा गर्दैछौँ। कलशको पूजा गर्दाखेरिमा ओम कलश वरुणाय नमः भनेर सर्वप्रथम फूल अक्षता अर्पण गरिदिने। तत्पश्चात गइकन आसनम समर्पयामि कलश वरुणाय नमः, पाद्यम समर्पयामि कलश वरुणाय नमः, अर्घ्यम समर्पयामि कलश वरुणाय नमः, आचमनीयम समर्पयामि कलश वरुणाय नमः, पञ्चामृतम समर्पयामि कलश वरुणाय नमः, शुद्धोदकै स्नानम समर्पयामि कलश वरुणाय नमः भनेर हामीहरूले कलश वरुणको पनि पूजा अर्चना गर्नुपर्दछ। तत्पश्चात गइकन कलशको पनि प्रार्थना गर्ने। अब हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्दछौँ। अब वरिपरि फुलहरू छन् भनेदेखि ती फुलहरूलाई निकालेर पवित्र ठाउँमा लिएर गएर सेलाइदिने अनि गणेशको मूर्तिलाई धोई पखाली गरेर हामीहरूले त्यहाँ फेरि राख्ने अनि ओम गम गणपतये नमः भनेर जुन वस्तुहरू हामीहरूले अर्पण गर्छौँ हामीहरूले यही मन्त्रहरू पढ्दै हामीहरूले गणेश भगवानको पूजा अर्चना गर्न सक्दछौँ। आसनम समर्पयामि ओम गम गणपतये नमः, पाद्यम समर्पयामि गम गणपतये नमः, अर्घ्यम समर्पयामि गम गणपतये नमः, आचमनीयम समर्पयामि गम गणपतये नमः, पञ्चामृतम समर्पयामि गम गणपतये नमः, शुद्धोदकै स्नानम समर्पयामि गम गणपतये नमः भनेर सबै कुराहरू अर्पण गर्ने। चन्दन, फूल, अक्षता, जौ, तिल, सिन्दुरहरू, लाभाहरू अर्पण गरिदिने, फुलहरू अर्पण गरिदिने, मालाहरू अर्पण गरिदिने। अनि हजुरहरूले विशेष गरेर पानहरू ल्याउनु भएको छ, मेवाहरू ल्याउनु भएको छ, तिलका लड्डुहरू बनाउनु भएको छ भनेदेखि गणेश भगवानलाई हजुरहरूले अर्पण गर्न पनि सक्नुहुनेछ। अब हामीहरूले दोस्रो दिनमा ब्रह्मचारिणी भगवती देवीको आह्वान गरेर पूजा गर्नुपर्दछ। अब सर्वप्रथम हामीहरूले आसनम समर्पयामि ब्रह्मचारिणी भगवती देव्यै नमः भनेर कुशको टुक्रा अर्पण गर्ने, पाद्यम पाउधुनी जलहरू अर्पण गर्ने, अर्घ्यम समर्पयामि ओम ब्रह्मचारिणी भगवती दुर्गा देव्यै नमः भनेर अर्घ्यको जल, आचमनीयम, पञ्चामृतम, शुद्धोदकै स्नानम समर्पयामि भनेर सबै कुराहरू अर्पण गर्नुपर्दछ। अब हामीहरूले राता वस्त्रहरू भगवतीलाई अर्पण गर्नुपर्दछ। चन्दन, सिन्दुरहरू, तत्पश्चात गइकन राता अक्षताहरू, फुलमालाहरू अर्पण गर्नुपर्दछ। हामीहरूले दोस्रो दिनमा विशेष गरेर ब्रह्मचारिणी भगवती देवीलाई पट्ट वस्त्र, सिन्दुर, चोलोको कपडा अनि धागो, काइयो आदि इत्यादि अर्पण गरेर भगवती माताको पूजा अर्चना गर्नुपर्दछ। जब हामीहरूले आरती पुष्पाञ्जलीहरू गरिसके पश्चात अन्तिममा गएर ब्रह्मचारिणी भगवती देवीसँग हामीहरूले क्षमा माग्नु पर्दछ। हे माता, जानी नजानिकन मैले आज दोस्रो दिनको पूजा अर्चना गरेँ। पूजा गर्दाखेरिमा कुनै पनि प्रकारको भुलचुक भएको रहेछ भनेदेखि मलाई माफ गरिदिनुहोस् भनेर हामीहरूले बिहानको पूजा सम्पन्न गर्नुपर्दछ। अब साँझको समयमा हामीहरूले भगवती मातालाई दिव्य तरिकाबाट आरतीहरू गर्ने, पुष्पाञ्जलीहरू गर्ने, विभिन्न प्रकारका स्तोत्रहरू हजुरहरूलाई वाचन गर्न आउँछ भनेदेखि हजुरहरूले स्तोत्रहरू वाचन गर्ने अथवा आउँदैन भनेदेखि श्रवण मात्रै पनि हजुरहरूले गर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद अर्पण गर्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन। ओम सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते।